सबै सकिसक्नु भयो बजै?
खिचिएर त।
सबै सकिसक्नु भयो? ए।
नखिचन त के गर्छ? मेरो त ल ल ल ल हुन्छ र।
हुन्न, हुन्न बजै। अहिले आउनुहोस् है।
नखिचै अब त।
अब त खिच्न बजै। आउनुहोस् है बजै। ल। बजैमा मैले लुकेर भिडियो गर्न आएको थिएँ र त मैले त भिडियो गरेँ बजैको। लुकेर फोटो खिचिरहेको। यहाँको सिफुनी सक्नु रहेछ। ल त नि, घर आइपुग्यो हामी। घर आइपुग्यौँ हामी। बजै कहाँ जानुभएछ? ए, यहाँ हुनुहुन्छ बजै? इसै हामी नि माथि उमा जानु लागेको, के अरे, घाँस काट्नु। तलको हिजो सक्यौँ के अरे? हो यो मोबाइललाई यसै चलाउँदै चलाउँदै जाने।
मलाई नखिचै।
अस्तिको सेगु गर्नुभयो? अस्तिको सेगु उ गर्नुभयो?
सेगु?
सकाउनु भयो? होइन, हुन्छ, हुन्छ, अर्को दिन।
हो, त्यो हो त।
ए, ल, ल, हुन्छ, हुन्छ।
मलाई नखिचै जाँटोलाई। पर्सेउला बुटीले नखिचने र जाँटोलाई। होला खिच। पर्सेउला ए उन्तिर उन सकेछिन बार्ने हेर्ने को रे। भयो, हो त मकैको डाँ दिनु र भयो, हो त काल्ला कुल्ली भयो त पुर्वैरू काट्यो नि।
आज त आएर काट्ने होला नि, हिजो आएर काट्ने होला त पानी आएको रे।
हो त्यही हो त मकैको डाँ दिनु कुरोको चाहिँ भाटा।
यो घर चाहिँ चित्रे। चित्रे सरको यो चाहिँ गणेश दाइहरूको।
फुलिसक्यो। बेलुका आएर काट्नु पर्ला। भिदो हो भने।
भयो टोइलेट पुरैरू भयो, मकैको डाँ दिनु रोको चाहिँ जमाई काट्ने के रे। हो त, ती राउलो राउलो। पुरै सबै काट्ने। र हो त,
सिरानको बजैको घर। यो चाहिँ यो के भन्छ, सेगु। जानिन्छ होला तर बिट मार्नाले जानिन्न कि। सेगु। ल बजै गएँ है। बसु, बसु ल।
कहीँ नै नदेखायो, त्यही त मेटायो जाँटोलाई।
है बिरालोको एउटा ऊ छ नि नानी। ए, कसले? को को? ए। कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई। हँ? के? ए। पहिला पहिला घरहरूको यस्तो हुन्थ्यो दामी। उनीहरूको उस झ्यालको उसहरू। अहिले त न के न के के।
गोबी कान्छीको आमैले दाँत हालेर धेरै नि बाँचिनन् भन्ने हो कि के भन्ने बात नि भनेर त चन्द्रकलाले।
होइन, त्यस्तो त नभन्नु।
मैले त किन नगरे।
पहिला पहिला त हर्नी सातो हो नि त, होतोले त उयो सातो खाएर त अल्झिर मरित रे, उयो अरू सातो खाने जति सोही अल्झिर मर्छन् भन्ने त होइन नि। उनीहरू लेखान्ती हो त्यस्तै थियो, त्यो हो त्यस्तै।
खुनिले सातुले त भैँसीको भ्युतीले त होतो मरेको हो नि। होतो दिलको दाँत रे नि ते। होतैको आमै भ्युती त सेलाको भ्युती सेइन त तै नखायो भने त भएन त हुँदै जाँदै जान्न करे। र त होतै हो किरा मरेको नि त।
इसै फेसेर त हुन्छ नि, इसै गालो लाउँछ। झन् दाँत हाल्ने छाडे नि अलिक तिखो तिखो बनाइदियो भने जाउने हो तपाईँले त। भुत हाले असर।
नानुले के को को पार लाउँछ नि त।
कोकै। सेराको माइलीले लोसे टिप्नु रहेछ रे एक्लै।
जान्छ नि।
र त
फेरि अलि रोसेर फेरि प्वाक।
र त तै सेरेको माइलीले लोसे सासिर एक्लै गएर टिप्ने रहेछ रे नि, र त उप्रे टाट त्यसै इसै ठुलो भालु आइछ रे के रे। र त के गर्छौ तिमी सुन्नु भन्छ रे। र भालु नि तर्सिन्छ रे, सेरेको माइली नि तर्सिन्छ रे भन्नुहुन्थ्यो नि र त दाँ खसी रे। र त माइलीले होसै बार भन्दा त दाँ खसी रे भनेर त चन्द्रकलाले। त्यही कालटारको बालुको बाए। हतै दाँ खसी त अम्मा दुर्गा नाक्रे हतरे। फेरि दाँ खसी। अनि र के म त मेरो आत्रिको भनेको त सोहीको पख नि त के।
उयो पछि पछि खत हो नि।
गिजा सुक्दै जाने छ के रे। दाँत नसुक्ने। होइन, अरे नै चाहिँ।
भनेपछि निकै धेरै दिन हराएर आउनुहुन्छ।
धेरै दिन त होइन, पोखराबाट मगाउँछ रे के रे बिनी दाँत। भोलिको दिन त भन्नुपर्छ के रे। दाँत त कुनै। ल, होइन, भोलि त भर्खर पुगिन्छ, पर्सि देखाउने हुन्छ नि।
पर्सि देखाउने, निकोर्सि उता पोखरा फोन गरेर यो यस्तो यस्तो दाँत है भन्ने, निकोर्सि उ गरिदिने, कानाकोर्सी फेरि हाल्ने गर्दा एक हप्तैहरू हुन्छ।
पोखरा। एक हप्ता त होइन होला, 4-5 दिन त लाग्दो होला। के पनि कति लाग्छ, कति लाग्छ। तदै चित्रे काइँले लैजान त आज गइरह्यो त हाल्दी त रे।
ए, दाँत ताई भए तापनि फेरि त्यहाँ फेरि तपाईँको साइज नापेर कोख त यताउता गरेर फेरि उता पोखराबाट मगाउने।
पोखराबाट मगाउने अरे के।
भन्छन् करे, मलाई त के थाहा, जान्दिनँ करे किन हो।
गएर म त केही नि जान्दिनँ, तिखो तिखो बनाइदेऊ, पुरै निउतै निउतो छ भन्नु।
गाँठो खानु छ।
नासिकन भन्ने।
के भनेका हुन् गाँठो?
मासु त मैले खान्न, गाँठो चाहिँ खान्छु। तिखो बनाइदेऊ नि।
तिखो न तिखो बनाइदियो नि। र घर झापे लगाएर आउनु है त?
छैन, अहिले फेरि जाने हो।
ए। चराको गुन जस्तै छ नि, झापे नि तातो।
ओके।
भित्र।
तोमा नि आजकलको जाडो नि तातो हुँदो जस्तै।
हिउँदोमा बाहिर खाटमा सुत्ने, हिउँदोमा भित्र सुत्ने र बनाएको नि र त ओलटीको बेला लगाएर से माथि सुतिर से सुताउँछ। हिउँदा नि ल बर्खा नि भित्रै सुत्छु। र त धन्नै आएछ र। के को गुन जस्तै हिँड्दै सुतेर गइतो। त निपेशको दिदीको बिहेमा त नबिनाले नान पायो।
हेको नबिना? थाहा पाइनँ पो म त।
हाल्दिनँ त।
पाउने त रे? ए, अनि लै, थाहा पाइनँ पो।
अब मको भुट्ने।
भट्टो।
भुटो भुट्ने।
भुटो।
ए, पायो रे? कहिले?
अघि धन्नैले।
ए, पोखरा गएको थियो र पाउनु?
ए। थाहा नै रहेछ।
अस्ति हो यो तिहारमा त यहीँ उतै तिहारपछि गयो नि?
तिहारमा नि रो, त्यतिखेर
ए।
धन्नैले, आयो, म त यस्तो जान्छ, जिन्दगी आयो मेरो त। धन्नैले।
बिनी पुग्ने खुट्टालाई अलिक तन्काउनुहोस् है बजै।
पाल पाल हाल्दै जाने। किरिनाको सोनी सुत्केरीलाई लिएर जान्छ आज देवेले भन्छ र के पाइतो भन्दा त छोरी हुन्छ।
कहिले पाइतो रे?
कहिले पाइतो भन्दा त
ए, बल्ल आज आउने हो देवे मामा, आज यता आउने?
6-7 दिन भयो, त लिन नि पाएको नि त।
ए।
कति से उफर र बजार पर्दा होला।
ओके, 6-7 दिनमा नि? त्यो धेमा आएको चलाइ साह्रै छिटो चलाउनुहुन्छ।
छिटो चलाउने राति से टिरो फाल्छ। कति मकिला आएको छ।
अझै अस्ति नलपुर सबैलाई एकन्टा कुण्डो र गोराटी गोराटी सिमी हालिदिएको थिएँ नि। वरा छ धन्नैले त्यसै आफूले त के गर्नु न के गर्नु त्यसै।
भनिदिनु पर्ने हो। म त त्यही नि सम्झेको त बिर्सिनु
हुँदैन।
एक दुई पाती।
पहिला उ गर्नु पर्यो भने के भन्छ?
आयो, म त खुट्टा पछार्छु।
खुट्टा पछार्ने।
आयो, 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 मेरो त यस्तो छ।
गौ सुन्नु पर्यो भने बोजै कति बेला आउनुहुन्छ भनेर यसो हेर्ने, घाँटो बोजै घाँटो यसो हेर्दा फेरि ताता हान्ने जाने। सिकार खेलेको, ऐरा खेलेको, धानको बाख्रा चोरेको, धेरै गौ सुन्नु पाइन्थ्यो, तर्साएको, लडेको।
गुरुङको वनमा डुलेको।
ओके।
के अरे, भुटानीको वनमा डुलेको नि मै हुँ, झिलेराङ्गेको वनमा डुलेको नि मै, सापितेको वनमा डुलेको मै, हुन्डी देख्नेको वनमा डुलेको मै, घेङ्गेको वनमा डुलेको नि मै, म जति को डुलेछ र वनमा।
लोन्थरा मान्छे जस्तै सिकार खेल्ने नि।
ओके। अझै माइला। के अरे, जो छिटो पुग्छ,
अलि पक्का। ए, भयो होला।
जो छिटो पुग्छ, उहिले मुटु ल्याउने हो के रे? चारवटा मुटु त मैले ल्याएको। चारपल्टको सिकार खेल्दा चारवटा मुटु लिएको म के। होस् त चाहिँ के रे, फेरि भयो। हो, पाखण्डको हो यो। भाँजो खर्सु सक्नु भन्दाखेरि कस्तो सक्नुहुन्छ नै, ढाँट्छन् कि साँच्चै हुन्छ नि भन्थे। अहिले म यस्तो भएँ के रे। अहिले जातन कि साँच्चै हुन्छ नै हो यो रुसो नन्ने भन्ते भन्ने मुई आजल हो कल्ला उकल्न सोक्न।
मै हो नि। सबैको त्यही हो, गति सकिन्छ सबै, हामी नि त त्यस्तै हो।
गति सकिने अन्त नि होइन, मेरो त घुराइले साह्रै के अरे 5 पालि सन् रुबाटो खसेँ। 5 पालि सन् रुबाटो खसेँ त 4 पालि सन् त लतरी घसेरी र म आएँ के अरे गोठो। एक पालि त चारजनाले बोकेर ल्याएको के मलाई त, चारजनाले बोकेर ल्याएर त म त च्याप्प नहने भएँ के अरे। गर्दा हो यो कन्न होतै रुबाटो खसेको बिहे रहेछ के माइला। यो घुरा भने रुबाटो खसेको होइन, आफै पापी पापी घुरा हो।
ओइ दुगुरेको दुगुरै, ओइ यता उता, वन जङ्गल सारेको सारै गरी बेलामा हो।
यत्तिकै यत्तिकै जरुरतको नियाला त करेङ करेङ गरी के किरे हिँड्थेँ कि रे। आजकल त हो यहाँ एउटा तेर्स्यो भने त
नुन हाल्नुहोस् न।
ए हालिनु हो त मा?
अलिअलि बिरबिराउनु। खै त्यो ताँसे
अब ताती छ। कसरी झर्ने त नि।
हुन्छ बजे यसलाई
खोलेमा राखिदिन्छु।
खोलेमा।
भोलि त खिचेछ कि के हो?
होइन, यसरी मोबाइल राखेको न अर्को नि हाल्नु छ के अरे।
गाँच।